ललितपुर महानगरपालिकाले लगनखेलमा रहेको न्हु पोखरी संरक्षण गर्न पोखरी अगाडिका संरचना भत्काएको छ। ललितपुरको ऐतिहासिक महत्त्वको न्हु पोखरी संरक्षणका लागि महानगरले लगनखेलस्थित वडा नम्बर 5 को कार्यालय भवन साथै लगनखेलसम्मका संरचना भत्काएको हो। सो क्षेत्रमा रहेका पसल टहरा र अन्य पक्की संरचना समेत महानगरको डोजरले भत्काएको हो। न्हु पोखरी महानगरले संरक्षण गरिरहेको र सर्वसाधारणले सहज रूपमा ऐतिहासिक महत्त्वको न्हु पोखरीलाई देख्न सक्ने गरी पोखरी अगाडिको संरचना हटाइएको महानगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। उहाँले ललितपुर महानगरका अन्य क्षेत्रमा रहेका ऐतिहासिक महत्त्वका स्थानलाई सहज रूपमा देखिने गरी काम हुने बताउनुभयो। त्यस्तै ललितपुर नगर प्रहरी प्रमुख सीताराम आच्छेथुले 2082 असार 31सम्म न्हु पोखरी पुनर्निर्माण सम्पन्न गर्ने गरी काम अघि बढेको जानकारी दिनुभयो। पहिलो चरणमा सो क्षेत्रमा रहेका 12वटा टहरा भत्काइएको उहाँले बताउनुभयो।
यहाँभित्र पोखरी छ भन्ने चाहिँ सायद तपाईँलाई पनि थाहा छैन होला। तसर्थ अब हाम्रो प्रयास चाहिँ के त भन्दाखेरि यो पोखरी अहिले हामीले बनाइरहेका छौँ, यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दैछौँ। तर अब यो पोखरीलाई चाहिँ बाटोमा हिँड्ने सम्पूर्ण बटुवाहरूले चाहिँ यसो हेर्दाखेरि ओहो कति ठुलो पोखरी रहेछ यहाँ भनेर चाहिँ पार्न खोजे हो। तसर्थ अहिले हामीले यहाँ चाहिँ हाम्रै 5 नम्बर वडा कार्यालय लगायतका भवनहरू यहाँ चाहिँ धेरै पहिलेदेखि बनिराखेको। तसर्थ अब ती भवनहरू हामी सबै भत्काउँदैछौँ र त्यहाँ चाहिँ हामी ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँछौँ, जुन कि तपाईँले जावलाखेलमा देख्नुहुन्छ, यहीँ बुद्धि विकास मण्डलको फुटबल ग्राउन्डमा देख्नुहुन्छ। हामीले ललितपुर महानगरपालिकामा चाहिँ छरपष्ट रूपमा यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइरहेका छौँ। यसको शुभारम्भ चाहिँ हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट गऱ्यौँ। तसर्थ त्यो बार हामीले यहाँ लाउँदाखेरि तपाईँहरू जोसुकै बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यहाँभित्रको पोखरीको चाहिँ रसस्वादन गर्न पाउनेछ। तसर्थ यो न्हूपुखू वास्तवमै यहाँ चाहिँ धेरै मान्छेहरूलाई थाहा छैन। यस्तो ऐतिहासिक न्हूपुखू छ, तर छोपिएको कारणले चाहिँ यसलाई चाहिँ यो चाहिँ लुकेर बस्या जस्तो भयो। तसर्थ अब हामीले चाहिँ आजदेखि यो यहाँ रहेको भवनहरू जुन भवनहरू छन् तिनीहरूलाई चाहिँ हामी हटाउँछौँ